आज चाहिँ यो झन्डा भएको ठाउँमा चाहिँ टिकटक बनाउनु चाहिँ लाइनै लाग्नु पर्ला जस्तो छ हैन। I love Queenetar. के निकालिदिनु अरे?
किराँती झन्डा र नेपाली झन्डामा निकालिदिनु पर्यो, अरू कुरो त्यस्तै हो क्यामेराम्यान।
त्यो झन्डा पनि तलको जोडी चाहिँ दामी आइरहेछ भाइ यार। हेलो साथीहरू, नमस्ते, सेवारो सेवा पनि होइन भाइ, फेरि पनि तपाईँहरूलाई खगेन्द्र बाजे लिम्बू युट्युब च्यानलमा स्वागत छ।
हजुर, सेवा।
आज चाहिँ हामी दाजुभाइ दुवैजना एकचोटि आएका छौँ र आज चाहिँ यतिखेर हामी कहाँ छौँ भन्दाखेरि यो मोरङको मिग्लाजुङ गाउँपालिका वडा नम्बर 2 कुइनेटार भन्ने ठाउँमा छौँ। सो एकदमै चिसो मजा भइरहेछ। के भन्छ भाइको नाम मैले बिर्सेँ यार। जातीबाट चाहिँ भाइ पनि आइसकेको छ, बहिनीहरू पछाडि हुनुहुन्छ। सो अनि आज भाइ बहिनीहरू आउनु भएको थियो, सो म पनि टक्क यहाँ भाइहरू बहिनीहरूसँग भेटघाट गर्नको लागि भनेर चाहिँ हामी आएको छौँ। भेटघाट भएर पनि तलदेखि हिँड्दै हिँड्दै आएर चाहिँ हामी यतिखेर माथि बगैँचामा चाहिँ एकदम मजाले चिसो हावाको मजा लिइरहेछौँ। अनि यो झन्डा भएको ठाउँमा चाहिँ टिकटक बनाउनु चाहिँ लाइनै लाग्नु पर्ला जस्तो छ होइन, किनकि यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ उपस्थित हुनुभएको छ र यहाँ आफ्नै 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 तालमा चाहिँ टिकटक बनाइरहनु भएको छ। अनि यता तल यस्तो छ, आज त एकदमै यहाँको माहौल बबाले भइरहेछ। अनि हाम्रो चेतन भाइ अनि हाम्रो बहिनीहरू, के छ बहिनी?
एकदम ठिक छ।
गर्मीलाई बाई बाई गर्दै
गर्मीले हामीसँग पङ्गा लिएको छ नि, यसकै बदलामा हामी चाहिँ यहाँ गर्मीसँग यहाँ
एकदम मजा। पछाडिदेखि कस्तो दामी हावा आउँछ है।
एकदम आनन्दको छ क्या यहाँ चाहिँ।
त्यही त, अघि म पनि त्यहाँ बसेको थिएँ नि त, त्यही भएर मलाई पनि हल्का थाहा छ होइन। यहाँ तल चाहिँ यस्तो छ होइन साथीहरू, अनि यता तल झिलिमिली छ, यस्तो छ साथीहरू। पहिले चाहिँ यो सोलर मात्र थियो अनि त्यति साह्रो झिलिमिली थिएन। अनि अहिले चाहिँ भर्खरै, लगभग भर्खरै भन्दा नि एक महिना जति भइसक्यो होला यो बनेको चाहिँ। पक्कै पनि तपाईँहरूले यो उद्घाटन को भिडियो पनि हेर्नुभयो होला, एकदमै दामी भएको छ। अनि यता चाहिँ माथितिर यस्तो छ, नेपालको झन्डा र यो किराँती झन्डा यस्तो दामी फरफरिरहेको छ नि होइन भाइ। यो के झन्डा अरे यो यताको? यो किराँती झन्डा होइन।
यो किराँती झन्डा हो।
अनि यता हाम्रो राष्ट्रिय झन्डा। अनि यहाँ चाहिँ यसरी आज धेरैभन्दा धेरै चाहिँ आउनु भएको छ। आज मात्रै हो कि अरू बेला पनि आउनुहुन्छ। टक्क यस्तो छ। के निकालिदिनु रे भाइ? के निकालिदिनु अरे?
किराँती झन्डा र नेपाली झन्डामा निकालिदिनु पर्यो, अरू कुरो त्यस्तै हो क्यामेराम्यान।
त्यो झन्डा पनि तलको जोडी चाहिँ दामी आइरहेछ भाइ यार होइन, यस्तो दामी आइरहेछ। यो माथि छ। ओहो, अलिअलि मुस्कान पनि हुनु पर्यो। आएन भने 25 भन्ने दुवैजनाले एकैचोटि आइहाल्छ। किन लजाएको बुझ्नु, नलजाउ न नलजाउ, बनाऊ टिकटक बनाऊ होइन। हामी चाहिँ यहाँ झन्डा भएको ठाउँमा चाहिँ आएर टक्क बसिरहेको छौँ, एकदम मजा भइरहेछ। अनि यहाँ भाइ बहिनीहरूलाई चाहिँ फोटो खिचिरहनु भएको छ। टक्क यता पनि यस्तै छ। म चाहिँ यता घुमेको घुमेकै छु होइन भाइ बहिनीहरूसँग। अनि राजु भाइ चाहिँ उता छ नि त, अब राजु भाइलाई पनि बोलाउनु पऱ्यो भन्ने प्लानले चाहिँ म चाहिँ जाँदैछु। अहिले त गाह्रो छ साथीहरू है, किनकि टिकटकको माहौल छ, त्यही भएर म्युजिकहरू बजिहाल्छ। अनि म चाहिँ अहिले झर्दैछु, यता पनि फेरि त्यो म्युजिकै बजेर आउँदैछ जस्तो छ होइन साथीहरू। जे होस् एकदम रमाइलो भइरहेछ, एकदम चिसो चिसो मौसम छ। चिसो चिसो मौसममा चाहिँ धेरैभन्दा धेरै चाहिँ यहाँ घुम्न आउँदै हुनुहुन्छ, मजा भइरहेछ। आइया बेला बेला बिच बिचमा म्युजिकहरू बज्छ होइन साथीहरू। अनि अब म राजु भाइ चाहिँ उता पारी बसिरहेछ, अनि म चाहिँ चेतन भाइहरू आउँदै थियो, म चाहिँ स्पिड यता आइहालेँ। यस्तो छ है साथीहरू। अनि यता जोस यतिखेर चाहिँ यो कुइनेटारमा नि यति मजा हुन्छ साथीहरू बस्नु होइन बेलुकाको समयमा। दिउँसो चाहिँ गर्मी नै हुन्छ, बेलुका चाहिँ साह्रै मजा आउँछ। तपाईँहरू पनि आउनु होला, एकदमै दामी रमाइलो हुन्छ। अनि लाइटहरू पनि सबै झिलिमिली बलिरहेको छ, यस्तो मजा हुन्छ नि साथीहरू बेलुका चाहिँ है। अझै त्यो झन्डा भएको अनि त्यो माथिको बस्ने फ्लाइटहरू बनाएको छ नि, यहाँ यस्तो मजा हुन्छ नि। तपाईँहरू पनि एकचोटि आउनु होला। कतार अस्ति आएको थियो, फेरि गयो। I love Queenetar. गरिसक्यो दाइ। होइन, उनले उता गाउँकै बिहे गर होला हौ। ल साथीहरू, यो चाहिँ रात्रिकालीन समयमा हाम्रो कुइनेटारमा बनेको के भन्छ चटपटे। कस्तो छ त भाइ?
चटपटे, नेपाली चटपटे।
सबैभन्दा बढी मनपर्ने मान्छे यता होइन
खाएपछि हुन्छ हामीलाई फेरि छटपट।
है? ल ठिक छ,
चटपटे खान्छु म, खाएपछि हुन्छ मलाई छटपट।
खानु पर्यो नि त, खानु पर्यो। यता यस्तो छ चटपटे पसल।
चटपटे र पिरो।
ल अब चाहिँ बाई होइन, अब हाम्रो छुट्नु पर्ने समय आइसक्यो होइन। समय मिल्यो भने फेरि हामी भोलि भेट्नेछौँ। ल हेलो बुनु, बाई बाई।
ओके,
ल चेतन भाइको हो।
ऊ चाहिँ बहिनी प्यारी हो।
ए ल ल बहिनी म गएको ल, अब भोलि भेटौँ ल। ल ल साथीहरू, अब चाहिँ लागियो घरतिर। यस्तो छ यतातिर चाहिँ अन्धकार छ, अनि यता माथि चाहिँ यस्तो झिलिमिली छ, अनि यो झिलिमिली चाहिँ माथिसम्मै छ। ल साथीहरू, अब चाहिँ म घर फर्किन आँटेको, अनि भाइ चाहिँ उता पर बसिरहेछ। अनि मेरो ठ्याक्कै मोबाइलको ब्याट्री पनि सक्यो, अनि यो फ्ल्याक्स पनि अफ भयो क्या, अनि त्यही भएर बिजोग भयो साथीहरू होइन। ल जति पनि साथीहरूले चाहिँ मेरो अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। र राति यो चाहिँ पुल हो, झुलुङ्गे पुल, अनि यता माथि झिलिमिली छ, अनि यता चाहिँ यस्तो छ। र जति पनि साथीहरूले यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि हामी अर्को भिडियोमा चाँडै भेट्नेछौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई।